त्यो गधाहरू हो भन्छु म मलाई। किन गधा उनीहरूले किन गधा भन्छु भने उसले के सोचे।
डाइरेक्ट गधाइ भन्नुहुन्छ तपाईँ।
तपाईँको चाहिँ 10मा भयो, भोलि 15मा हुनसक्छ, पर्सि 16मा होला, 13मा होला, 8मा होला, विभिन्न वडामा हुन्छ। तर सम्पूर्ण धराने
मार्फत पनि हुने रहेछ, क्वालिटीको काम, गुणस्तरीय काम हुने रहेछ। आखिर सबै यहाँ इन्जिनियरदेखि लिएर नगरका इन्जिनियरदेखि लिएर सबै मिस्त्री ज्यालाहरू राम्रो।
पर्ने सबैभन्दा ठुलो कुरा तपाईँहरू सच्चिनुपर्छ। अब सच्चिने अवस्था आएको छ।
दर्शकबिन, यतिखेर चाहिँ हाम्रो साथमा हाम्रो दिनेश दाई हुनुहुन्छ। दाई नमस्कार। नमस्कार।
नमस्कार नमस्कार मेरो भाइ।
काम तीव्रता भइरहेछ अहिले।
हजुर, काम तीव्रता भइरहेको छ। मैले अभिव्यक्ति दिनुभन्दा तपाईँको चाहिँ भिजुअलले क्याप्चर गरिसकेको अवस्था छ।
हो हो हो, घाम पानी नभनी अहिले अलिअलि सिमसिम पानी पनि परिरहेछ होइन। यसरी काम गरिराख्दाखेरि अबको विकासको मोडालिटी चाहिँ कस्तो तरिकाले जानु पर्दो रहेछ तपाईँको विचारमा दिनेश दाई?
हजुर, अब अहिले मैले अभिव्यक्ति दिइरहनु भन्दा पनि सम्पूर्ण दर्शक महानुभावहरूले देखिरहनु भएको छ। जन के अरे त्यो हामीले गरेको बजेट के अरे छुट्याएर बजेटिङमा गरेको काम र श्रमदानबाट गरेको काम फरक फरक ढङ्गले भइरहेको छ र जनताको सहयोग, श्रमदाताको सहयोग मिल्यो भने हामीले चाहिँ कुनै पनि चाहिँ कामलाई, ठुलो कामलाई सानो सहज रूपले गर्न सकिने रहेछ भन्ने कुरो विभिन्न धरानका विभिन्न हामीले गरेका कामहरूमा उदाहरणका रूपमा भइसके देखिसक्नु भएको छ। यो हामीले अभिव्यक्ति दिएर मात्रै हुँदैन, काम ग्रहणमा भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि
जस्तै यो होइन, एक समयमा हामीले माथि यसको सिरानमा श्रमदान गर्दाखेरि एकचोटि विवाद पनि परेको थियो, ठेक्कापट्टाबाट गर्नुपर्छ भन्ने, तर फेरि अहिले चाहिँ श्रमबाट यसरी सुचारू हुँदाखेरि चाहिँ होइन, कसरी यो यसलाई सम्भव भयो?
हजुर हजुर, यसमा चाहिँ यस्तो छ, जनता नै सबैभन्दा ठुलो चिज हो। हिजो वडा अध्यक्षज्यूले विवेकजीले भनेको कुरालाई चाहिँ यहाँ पब्लिकले, यहाँको हाम्रा धरान 10का पब्लिकले चाहिँ त्यसलाई चाहिँ असहयोग सम्झिकन हामीलाई श्रमदानबाटै गर्नुपर्छ, श्रमदानबाट गरेकै कामहरू राम्रो हुँदो रहेछ, छिटो चुस्त दुरुस्त हुँदो रहेछ भन्ने कुरो चाहिँ सम्पूर्ण जनता श्रमदाताहरूले अनुभूति गरिसकेको कारणले गर्दाखेरि
भनेपछि यो श्रमदातादेखि लिएर यहाँको उपभोक्ता अथवा यहाँको जनताहरूले चाहिँ होइन यो ठेक्कापट्टाबाट गर्नु हुँदैन, यसलाई चाहिँ श्रमबाटै गर्नुपर्छ भन्ने एउटा कुरा आइसकेपछि हो यो।
हजुर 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 हजुर, त्यस पछाडि त्यो त्यहाँ विवाद हुनु पछाडि चाहिँ फेरि यहाँ टोलको यहाँ यो टोलमा मिटिङ भएछ उहाँहरूको, त्यहाँदेखि अनि फेरि यही कुरा लिएर मेयर साहबसम्म पुगेको कारणले गर्दाखेरि फेरि मेयर साहबले श्रमदानबाटै गरौँ न त भनेर अनि हामी आजबाट सुरु गरेका छौँ।
हजुर हजुर।
अब हाम्रो चाहिँ यो चाहिँ हरेक विकासका कुराहरू धरानमा विभिन्न वडामा विभिन्न ठाउँमा भइरहेको अवस्था छ र सम्पूर्ण धरानेलाई मेरो यही अनुरोध छ, आज तपाईँको चाहिँ 10मा भयो, भोलि 15मा हुनसक्छ, पर्सि 16मा होला, 13मा होला, 8मा होला, विभिन्न वडामा हुन्छ। तर सम्पूर्ण धरानेलाई म के भन्न चाहन्छु भने आफ्नै सम्झेर, आफ्नै टोल सम्झेर चाहिँ तपाईँहरू यो चाहिँ श्रमदानमा हजुरहरूलाई चुला निम्तो छ। हजुरहरूको साथ सपोर्ट सहयोगकै कारण हामीले विभिन्न क्याम्पेनहरू, विभिन्न विकासका कुराहरू सफल भइसकेको अवस्था छ। त्यस कारणले गर्दा हजुरहरूको हिजो पनि हामीले आवश्यक थियो, हिजो पनि हजुरहरूको सल्लाह सुझाव अपेक्षा राखेको थियौँ र भोलि पनि हामी राख्नेछौँ भन्न यहाँहरूलाई चाहन्छु।
भनेपछि तपाईँको भनाइ चाहिँ के हो भने जनताको भोट मात्रै पाएर हामी उँभो जाने होइन, तपाईँहरूको शक्ति, तपाईँहरूको श्रम पनि हामीलाई आवश्यकता छ भन्ने हो।
होइन, एकदम उहाँहरूकै शक्ति नभएको आज हामीले एक दुईजनाले यो गर्छौँ, यस्तो विकास गर्छौँ भनेर मात्रै हुँदैन, कागजमा कोरेर मात्रै भएन।
हो हो
हामीले अब काम चाहिँ हरेक आफ्नो लाग्नु पर्यो, लागि पर्नु पर्यो। श्रमदाता स्वयं अहिले यहाँ हेर्नु धरानको मेयर हर्क साम्पाङ हामीभन्दा कति गुणा काम गरिरहनुहुन्छ, दैनिक खटिरहनुहुन्छ।
हो हो हो।
दैनिक मेयर जस्तो अरूको मेयरहरू हेर्नुहोस् चिल्लो कारमा घुमिरहेका छन्, तर हाम्रो मेयर त्यस्तो छन्। त्यस कारणले सबै यही श्रमबाट नै देश बन्ने रहेछ, विकास हुने रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भइसकेको छ। त्यस कारणले गर्दा हामी सम्पूर्ण धराने, हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हरेक हरेक गाउँपालिका, हरेक महानगर नगरपालिकामा हामी सबै पब्लिकले लागेर गऱ्यौँ भने यसलाई सहज सुलभ र चाहिँ चुस्त दुरुस्त हुँदो रहेछ। ठेक्कापट्टामा लगाएको कुराहरू चाहिँ अब तपाईँहरू हामीले देखिरहेका छौँ। अस्ति चाहिँ हामीले यो चाहिँ के अरे बाँस के अरे बगरकोटको पुल बनाउँदाखेरि विभिन्न कुराहरू सुनियो, चाहिँ नबनाएको भए हुन्थ्यो, किन बनाइरहेको, चाहिँ त्यो प्रदेशको बजेट एबिसी कुराहरू गरिरहेका थिए।
बगरकोटको पुललाई हो हो हो
तर त्यो चाहिँ उहाँहरूको चाहिँ एउटा विधिगत मिलाएर भनौँ न, मिलाएर चाहिँ भन्नु खोजेको हो।
मिलाएर
तर त्यसो भएन, हामीले त्यो मिलाउँदा पनि खाने त तपाईँ हामी सम्पूर्ण श्रमदाता दाताकै रकम हो। त्यस कारणले गर्दाखेरि यो कुराबाट हामी माथि उठ्नुपर्छ र हामी सबैले चाहिँ मेयर हर्क साम्पाङले देखाएको बाटोमा हामी लाग्नुपर्छ पनि भन्न चाहन्छु यहाँहरूलाई।
पक्कै पनि
किनकि हामीले गरेको कुराहरू तपाईँले हेर्नुहोस् र बजेटबाट गरेको कुराहरू हेर्नुहोस्, तपाईँले स्थलगत आएर चेक गर्नुहोस्, निरीक्षण गर्दा हुन्छ, तपाईँ सर्वे गर्दा हुन्छ, के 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 कसो कसो गर्दा हुन्छ।
निरीक्षण गर्दा हुन्छ होइन।
तर त्यो त्यति हावामा बोलेर ए है यस्तो यस्तो उस्तो उस्तो भनेर चाहिँ भएन। हजुरहरूको सबैभन्दा ठुलो हाम्रो जनतै हो। जनताले साथ दियो भने नहुने भन्ने कुरा केही रहेन रहेछ।
अब यो ठाउँमै पनि त हामीले आफ्नो तरिकाले आफ्नो मनमर्जीले गरेको छैन नि, प्राविधिक छ यहाँ होइन, इन्जिनियर आएर, नगरको इन्जिनियर आएर यसलाई मापदण्ड अनुसार होइन, होला यसको सडक मापदण्ड नभए पनि यसको बनाउने क्वालिटीको मापदण्डलाई त हेरिरहेको छौँ नि त यहाँ होइन।
हजुर हजुर, हो, प्राविधिक छ, हो हो, हजुर, हो, त्यही अनुसार हजुर, एकदम। किनकि हिजो हाम्रो 10 वडा अध्यक्ष विवेकजीले भनेको कुरा के भने यो चाहिँ गुणस्तरीय हुँदैन भन्ने कुरा गर्नुभयो। अब त्यसमा मैले अस्ति पनि भनिसकेको, पहिला पनि मैले भनिसकेको छु, गुणस्तरीय हुन्छ हुँदैन भन्ने कुरा तपाईँ स्थलगत आएर बस्न पर्यो। मेयर हर्क साम्पाङको हरेक काममा इन्जिनियर बेगर कुनै गरेको छ भने त्यो कुरो चाहिँ सरसल्लाह सुझाव कसरी प्राविधिक हो, प्राविधिकको सरसल्लाह बेगर चाहिँ गरेको जस्तो लाग्दैन।
एउटा सरसल्लाह होइन, प्राविधिकको सरसल्लाह बेगर
यी गरिरहँदाखेरि हिजो त्यो चाहिँ ठेकापट्टामा गरेको कामभन्दा यो काम चाहिँ धेरै गुणस्तरीय लाग्छ। मेरो आफ्नो तर्क हो, नहुन सक्छ, तर तपाईँले आएर चाहिँ हेर्दाखेरि भइहाल्यो। र हजुर हो, हेर्दाखेरि गर्दा भयो।
खुद आफ्नो आँखाले हेरेर गरेको काम त
हजुर, यदि हामी भएको छैन भने तपाईँ सल्लाह सुझाव पनि दिन पर्यो।
हो हो।
तपाईँ सल्लाह सुझाव दिँदा पनि हामी लिँदैनौँ, तपाईँको कुरा सुन्दैनौँ भन्ने कुरा होइन, तपाईँको सल्लाह सुझाव पनि हामी लिन्छौँ। त्यसै अनुसार तपाईँ नै भएर आएर बसेर गऱ्यो भने अझ राम्रो हुन्छ, सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ। र म अब करिब करिब अन्त्यमा अन्त्यतिर आइसकेको छु।
अन्त्यतिर हजुर हजुर,
र म अन्त्यमा के भन्न चाहन्छु भने सम्पूर्ण धरानवासीलाई चुला निम्तो छ श्रमदानमा। हामी आज 10मा गर्दै भोलि 11मा पर्सि 15मा होला। हामी सबैले पर्व ऐचो पैचो त्यो काम हजुर हजुर तपाईँहरूलाई सहयोग गर्नेछौँ र तपाईँहरूले पनि सहयोग गर्नुहोला भन्ने ठुलो चाहिँ विनम्र अनुरोधको साथमा तपाईँहरूलाई हरेक यो अब यो हाम्रो यो नारायण पथमा चाहिँ काम मेयरज्यूले अघि घोषणा गरिसक्नुभयो, आज हुन्छ भोलि हुँदैन, एक दिन हुन्छ एक दिन हुँदैन।
जहाँ जहाँ समस्या छ, जहाँ जहाँ समस्या छ, जहाँ जहाँ विपद परिरहेको छ त्यहाँ श्रमदाताहरू पुग्नेछ भनेपछि
यो श्रमदानमा तपाईँ धराने सम्पूर्णलाई चुला निम्तो छ है, आइदिनु होला।
भनेपछि यो श्रमदान प्रत्येक दिन चल्छ, एक दिन ब्रेक, एक दिन।
प्रत्येक दिन होइन, एक दिन ब्रेक हुन्छ, एक दिन हजुर हजुर एक दिन काम र हुन्छ। यहाँ सम्पूर्णलाई चुला निम्तो छ, आइदिनु होला, आएर हेरिदिनु होला, गरिदिनु होला, साथ दिनु होला भन्न म चाहन्छु। र सधैँभरि तपाईँहरूको साथ सपोर्ट बेगर हामी अपुरो अधुरो छौँ। यहाँहरूलाई मैले जहिले पनि भन्ने यही गर्छु, तपाईँहरू नै सबैभन्दा ठुलो कुरा, तपाईँहरू सच्चिनुपर्छ। अब सच्चिने अवस्था आएको छ, यति भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हाम्रो दिनेश सरलाई।
धन्यवाद, धन्यवाद।
त्यही गरी हामी आज श्रमदाताहरूसँग पनि मजाले भलाकुसारी गर्ने नै छौँ। यहाँ हाम्रो श्रमदाताहरू बसिराख्नु भएको छ। हाम्रो सत्य सर हुनुहुन्छ, हुन त अल्गो न अल्गो छ मभन्दा होइन, तपाईँ पनि श्रममा यसरी खटिराख्नु भएको छ, भनिदिनुहोस् त आजको यो श्रमदानको बारेमा।
नमस्कार। आजको त यो विशेष छ, किनभने यहाँ सहभागिता पनि एकदम राम्रो छ स्थानीयज्यूहरूको र श्रमदाताज्यूहरूको।
हजुर।
र मुख्य चाहिँ यो अहिले बनाउनु किन आवश्यक छ भने जसरी यो चाहिँ अहिले जस्तो 30-35 लाख लाग्यो भने अहिले पछि फेरि यो कस्तो हुन्छ भने करोड लाग्छ, त्यहाँ करोडभन्दा बढी खर्च हुन्छ।
हो हो हो।
त्यो हिसाबले पनि अहिलेको यो काम चाहिँ अब अति आवश्यक छ। र जसरी जबै यहाँको स्थानीयवासीले पनि यो गर्नैपर्छ भन्ने छ, उहाँहरूको माग थियो, त्यो अनुसार अब
जस्तै यो ठाउँ त होइन, एकचोटि वडा अध्यक्षले चाहिँ ठेक्कापट्टाबाट गर्नुपर्छ, श्रमदानबाट काम चाहिँ राम्रो हुँदैन भन्ने खालको अभिव्यक्ति दिइरहेको थियो र रोकिएको पनि थियो, तर अहिले फेरि ठ्याक्कै श्रमदानबाटै काम सुरु भइरहेछ। कसरी भयो होला तपाईँको विचार?
यो चाहिँ यस्तो हो, अब ठेकापट्टा गर्दा यो वर्ष नहुने भयो, आर्थिक वर्ष अब यो असार मसान्तमा सकिन्छ। अर्को बजेटमा मात्रै प्राथमिकता राखेर पनि अब कति ठाउँ
त्यतिखेर त यो त फेरि छतबिल्ला भयो।
त्यतिखेर मैले भने नि अघि नै, जस्तो त्यति अहिले यो हामीले श्रमदान मार्फत गऱ्यो भने लगभग 1 करोड कति, 1 करोडभन्दा बढीको एस्टिमेट
1 करोड 50 लाख एबभ कतिको होइन?
निस्केको छ। तर त्यसको अहिले चाहिँ श्रमदान गऱ्यो भने 30-35 लाखमा सकिने रहेछ यो काम। 30-35देखि लिएर 50 लाख अब कति हुन्छ होइन, एप्रोक्स मलाई थाहा भएन। भनेपछि अब यो काम फेरि बढ्छ क्या, जस्तो अहिले 1.5 करोडको एस्टिमेट गऱ्यो भने अब अर्को साल जब अर्को बजेटमा हामीले कुर्यो भने यो लगभग 2 करोड लाग्छ। अनि त्यो सबै कुरा जनताको पैसा हो, त्यो त मेयरको मात्रै पैसा होइन, वडाको पनि पैसा होइन, हाम्रो सबैले हाम्रो तिरेको करबाट चाहिँ तिरेको करबाट हो।
हो हो, तपाईँ हाम्रो पैसाहरू त्यो।
त्यसो भन्दा चाहिँ अब यो हामीले अहिले प्राथमिकता राखेर यहाँको स्थानीयहरूको पनि एकदम जोरदार माग चाहिँ जसै पनि यो गर्नुपर्छ, किनभने माथि गरिसकेपछि त किन न यसलाई श्रमदान मार्फत पनि हुने रहेछ, क्वालिटीको काम, गुणस्तरीय काम हुने रहेछ। आखिर सबै यहाँ इन्जिनियरदेखि लिएर नगरका इन्जिनियरदेखि लिएर सबै मिस्त्री ज्यालाहरू राम्रो एकदम त्यो हुन्छ। हामी भनेको खालि श्रम दिने, आफ्नो आफ्नो यो जति हामीले सहयोग गर्नुपर्ने गर्छ। र यो चाहिँ अब मलाई लाग्छ यहाँको स्थानीयहरूले पनि यहाँ धेरै न धेरै सहयोग गरिराख्नु भएको छ। आज मैले बिहानदेखि देखिरहेको थिएँ, तपाईँको श्रमदाताहरूलाई चिसोदेखि खानेपिने चिसोदेखि लिएर
हो हो भनेपछि यहाँको स्थानीयहरूले पनि यहाँ काम भइरहेछ, श्रमदातालाई चिसो पानीको व्यवस्था चाहिँ मजाले भइरहेछ भनेपछि।
उहाँ गरिराख्नु भएको छ। अब यो घरकै म चिन्छु, मेरो माइजू हुँदो रहेछ, उहाँले त बिहानदेखि कति चिसोहरूदेखि स्पोन्सर गर्नुभएको छ र श्रम पनि गरिराख्नु भएको छ। किनभने आवश्यक हो, जनताको आवश्यक हो, माग हो, किनभने अब यो चाहिँ गर्नैपर्छ भन्ने छ।
अब चाहिँ भनेपछि यो नगरी यो हाम्रो देशको विकास असम्भव देखियो नि त।
यो यस्तो हो, अब जनतालाई सहभागिता गरेर, किनभने अब तपाईँ कस्तो हुने रहेछ भने यहाँ हामीले 30-35 लाखमा काम सक्यो भने, जसो 1.5 करोड लाग्थ्यो भने श्रमदान मार्फत 30-35 काम लाख भयो भने हामीले यस्तै काम चाहिँ 4-5 ठाउँ गर्नु सक्यो क्या ड्रेन।
हो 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 त्यो यो एउटा बनाउनेले हामीले 4-5 ठाउँको चाहिँ काम सम्पन्न गर्ने भयो क्या श्रमदानबाट।
किनभने भर्खर तपाईँले 2 दिन अगाडि हेर्नुभयो होला, 17 लाखको तार जाली लगाएको, तर 7 लाखमा मात्रै सकेको थियो।
हो
10 लाखको त्यो 16मा बहुभाषिक पाठशालामा त्यहाँ हाम्रो नगरको इन्जिनियरहरूले नै भनेको, किरण सरहरूले।
हो
त्यसो हुँदा चाहिँ हाम्रो के छ भने प्राथमिकता अहिले सकभर चाहिँ अब के हामीसँग वालछाल पैसा हुनु पऱ्यो, धरान नगरपालिकासँग टन्नै पैसा हुनु पऱ्यो।
कहाँ लगाउँ के लगाउँ।
काठमाडौँ जस्तो काठमाडौँमा त एउटै बाटो सङ्घीय सरकार सडक विभागले पनि हामी पिच गर्छु भन्छ, बालेनजीले पनि हामी पिच गर्छु भन्ने एउटा न्यु रोडमा जब टसल चलेको थियो।
हो हो
तर दुर्भाग्य हाम्रो धरानको छैन त्यस्तो। धरानमा चाहिँ के छ भने सीमित बजेट अनि असाध्य धेरै माग छ क्या यहाँ। बिचरा जहाँसुकै बिचरा बाटो ड्रेनको समस्या छ, यति धेरै डिमान्ड छ अहिले। त्यसो गर्दा चाहिँ हाम्रो सकभर श्रमदान मार्फत गऱ्यो भने थोरै बजेटले हामी धेरै ठाउँ काम गर्नु सकिन्छ कि भन्ने हाम्रो चाहना छ।
ठिकै छ सत्य सर, यहाँको कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। ल धन्यवाद तपाईँलाई पनि मलाई समय दिनुभयो।
हस्, हाम्रो त तपाईँहरू गल्नुभयो जस्तो छ, थाक्नु भएन।
हजुर, हल्का थाकियो। हजुर,
के छ यो श्रमको क्रान्ति धरानबाट सुरु भएको छ क्या दाइ?
एकदम यो क्रान्ति सुरु भएको छ, अरू देशमा फैलिँदैछ पनि।
हजुर,
खुसीको कुरा छ। कम बजेटमा हामी आफैले आफ्नो गाउँ टोल विकास गरिँदैछ।
विकास गरिँदैछ। यो विकास कतिपय मान्छेहरूलाई मन परेको हुँदैन नि त दाइ, किन होला जस्तो लाग्छ तपाईँलाई?
त्यो महाबेकुफहरू, त्यो गधाहरू हो भन्छु म मलाई। किन गधा उनीहरूले किन गधा भन्छु भने उसले के सोचेछ भने यहाँ सरकारी बजेट पर्छ, त्यसमा मेरो भागबन्ड लाग्छ होइन, कमिसन लाग्छ, 10 रुपियाँको काममा 8 रुपियाँ खानुपर्छ, अनि 2 रुपियाँको काम गर्नु उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ।
डाइरेक्ट गधाइ भन्नुहुन्छ तपाईँ। पहिलेदेखि उहाँहरूको शिक्षा नै त्यही थियो भनौँ।
शिक्षा छ। अनि किन बौलाएको भन्दाखेरि नि उनीहरू किन रिस उनीहरूलाई किन छ भन्दाखेरि जस्तै आउँदै गरेको स्रोत ठ्याक्कै बन्द भएपछि के हुन्छ भन्नु त, मान्छे पागल पागल हुँदैन।
हो हो
डेली तपाईँको 10 रुपियाँ आउँदैछ भने ठ्याप्पै रोक्यो भने के हुन्छ, मान्छे पागल हुन्छ।
हो हो पानी बेगारको माछा
त्यस्तै उफ्रेको, अरू के होइन।
त्यही।
हजुर,
जस्तै अब यसरी होइन, मेयर साहबको यो भिजन एउटा जुन उहाँले गर्नुभयो नि यो कामहरू श्रमबाट पनि, तपाईँले पहिले कहिले सोच्नु भएको थियो इभन उहाँ चुनिनु भयो अब मेयर साहबले चाहिँ यस्तो गर्नुहुन्छ होला भन्ने यहाँले सोच्नु भएको थियो?
उहाँको भिजन हामी जस्तो उहाँको भिजन त ठुलो भिजन रह्यो होइन। जस्तो हामी गुम्बामार्ग टिएलओले के गर्थ्यौँ भने श्रम त गर्थ्यौँ, जस्तै आफ्नो टोल सरसफाइ गर्ने है, कसैको केही पर्यो भने त्यहाँ सानो सहयोग गर्ने, यो भनेको जस्ट टोलमै सीमित थियो क्या।
हो हो
तर मेयर साहबले चाहिँ के गर्नुभयो भने अब बृहत रूपमा टोल बाहिर आएर गर्नुभयो।
बाहिरै आएर उहाँले चाहिँ
अनि यसको चाहिँ उयो रिजल्ट पनि देखियो, रिजल्ट राम्रो देखियो।
हो हो हो
हिजो अस्ति तपाईँले देख्नुभयो गुम्बा मार्ग टिएलओले होइन मा हाम्रो मेयर साहबको सहयोगले, स्वतन्त्र नागरिक समाजको सहयोगले, धरानेहरूकै सहयोगले भनौँ न, त्यहाँ हिजो अस्ति सकिएको, हिजो कत्रो ठुलो पानी पऱ्यो भन्नु त, ठुलो पानी आयो, आज यसो हेरेको त केही नभएको रहेछ,
हो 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 बेलुका ठुल्ठुलो आएको थियो नि त पानी, भनेपछि त्यतिसम्म काम भयो, नत्र त्यहाँ पानी आउने बित्तिकै त्यसलाई तपाईँको असर पर्थ्यो।
काम भयो, ठुलो असर हुन्थ्यो। एकजनालाई त हामीले सार्यौँ, अर्कोलाई चाहिँ सार्नु सकिन सकेन भने तपाईँ पनि जानुभएको थियो होला, भैँसी थियो, बाख्रा थियो, मान्छे सार्दा पनि भैँसी बाख्रा कहाँ सार्ने।
हो हो हो
तर आज त्यो श्रमदानले हिजोको पानीको क्षति बच्यो।
भनेपछि एउटा श्रम शक्ति होइन, भिजन, मान्छेसँग मेयर साहबसँग भिजन छैन छैन भन्छ नि, उहाँहरूको लागि के छ सन्देश तपाईँको?
भिजन हेर्नुहोस्, उहाँहरूको पनि भिजन चाहिँ होला है, तर मेयर साहब जस्तोको भिजन उहाँहरूको छैन। उहाँहरूको भिजन चाहिँ के होला भने अब यहाँ
यहाँबाट कति आउँछ?
हुँदैछ नि, मैले हाम्रो इन्जिनियरलाई सोद्धाखेरि 1 मिटरको चौडाइ, लम्बाइ 300 मिटरको छ। अब यहाँबाट चाहिँ मैले कति खाने, भिजन त होला तर यो कति खाने है, कति वर्ष टिक्ने बनाउने र कति खाने भन्ने उहाँहरूको भिजन चाहिँ छ। म यो उहाँको भिजन छ त्यति भिजन
त्यति मात्रै हो। तर मेयर साहबको भिजन भनेको चाहिँ कसरी देश विकास गर्ने, थोरै बजेटमा कसरी काम सकाउने, तर कसरी मजबुत बनाउने, होइन?
सकाउने। म अरू यो त छँदैछ होइन, तर फेरि अर्को चाहिँ यसमा म के जोड्छु भने सोसियल क्या, सामाजिक। हामी जस्तो मैले उहाँलाई चिनेँ, कतिजना उहाँ कुन भेस्ट लगाएर आउनु भएको छ संस्थाबाट, बोलीचाली भयो, उहाँ कोही 17मा हुने रहेछ, कोही 16मा है, एउटा सामाजिक घुलमिलता पनि भयो क्या, आत्मीयता पनि बढ्यो।
हो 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 संस्थाबाट हो
तपाईँले मलाई पहिला चिन्नुहुन्थ्यो?
छैन, थिएन।
छैन। तपाईँले मलाई चिने, उहाँलाई मैले चिन्थिनँ, उहाँलाई चिनेँ, यो एउटा सामाजिक भयो क्या। यो पिआर भने पब्लिक रिलेसन पनि बढ्यो।
हो,
यसले हामीले के पनि बुझ्यौँ भने हाम्रो ढुङ्गा उचाल्नु के छ, तर यही ढुङ्गा 500 जनाले उचाल्दा के हुन्छ, एकैचोटि 500वटा ढुङ्गा
मैले दिएको हातको ढुङ्गा तपाईँकोमा पर्छ, उहाँकोमा पर्छ, होइन? एउटै ढुङ्गा सबैको हातमा पुगेर ठाउँमा पुग्छ नि त, होइन? एकजनाले बोक्नु र धेरैजनाले बोक्नुमा त डिफ्रेन्ट हुन्छ नि त।
डिफ्रेन्ट छ नि। मैले भनौँ न, मैले एउटा उठाएँ यसो देखेन नि, तर यहाँ भएको जतिले सबै ढुङ्गा उठाएर हान्नुहोस् त एक ठाउँ, यो घरै उयो हुन्छ, धराशायी हुन्छ। त्यो एकतामा शक्ति छ। यो भनेको श्रममा जनता जुडेको छ, जनता जुट्नै भनेको राम्रो कुरा हो, समाजको लागि पनि राम्रो कुरा हो। समाज बन्नेपछि त देश अवश्य बन्छ।
अवश्य पनि।
त्यो यसमा चाहिँ हाम्रो मेयर साहबको ठुलो भिजन छ। यो भिजन उहाँ मेयर नहुँदाखेरि पनि भनिरहनुहुन्थ्यो होइन, हामी यसो कुरा गर्दाखेरि भनिरहन्थ्यो, भाइ यसरी गरेर जानुपर्छ भनेर। उहाँ हुनुभयो, हामी खुसी छौँ। उहाँको भिजनमा हामी जहिले पनि साथ दिइरहेको छौँ, निरन्तर छ।
अब निरन्तरता, अब निरन्तरता,
कोही बेला आफ्नो हुन्छ नि विशेषले आउनु नसक्ला, अब फेरि नानी भएको मान्छेहरू कमै आउनु पाउँदो रहेछ क्या, नानीले के भन्छ के भन्छ, तर जोडिरहन्छु म चाहिँ, जोडिराखेको छु।
काम विशेष होइन। हो हो, अब जोडिराख्नुहुन्छ निरन्तरता। अब
निरन्तरता गर्नै पर्ने हुन्छ। निरन्तरता जस्तै त्यहाँ भयो, आज यहाँ भयो, भोलि कहीँ होला होइन,
हो हो हो, जुनै ठाउँमा बने पनि धरान बनिनु हो नि त।
धरान बनिनु होइन। अनि धरानमा बिना कम, जस्तै 10 रुपियाँको काम 8 रुपियाँमा बढ्ने हो भने 2 रुपियाँ त बच्यो नि त।
हो हो,
त्यो भनेको हाम्रै नगरपालिकालाई बच्यो, हाम्रै ट्याक्सबाट बच्यो। यो कुरो चाहिँ त्यो गधाहरूले बुझ्नुपर्छ क्या, उनीहरूले यो कुरा बुझ्नुपर्छ, हाम्रो ट्याक्सको पैसा चाहिँ बच्दैछ भनेर चाहिँ बुझ्नै पर्ने हुन्छ। अब म तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु यो विषय।
पक्का पनि। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।